सङ्घीय समाजवादलाई सोकेसमा थन्क्याएर राख्नु भएको छ उपेन्द्र यादवज्यूले र सामाजिक लोकतन्त्रको वकालत गर्नुहुन्छ, यो किसिमको आरोप थियो।
काङ्ग्रेस र एमाले मिलेपछि त ठुलो शक्ति भयो नि त, होइन? देशको लागि गर्न चाहिँ के गरिरहेछ?
तपाईँ सत्ता पक्ष कि प्रतिपक्ष?
सङ्ख्या ठुलो हुँदैमा काम पनि ठुलो हुन्छ भन्ने ग्यारेन्टी छैन।
भेडा बाख्राको मूल्यमा सांसदहरू खरिद बिक्री हुन्छ सदनमा, आज त्यही अवस्थामा छ।
अशोक राईहरूलाई फुटाएका हौँ, पैसा दिएर होस्, पद दिएर होस्, मन्त्री दिएर होस्, फुटाएँ भन्दाखेरि त्यही बेला भने हुन् जुन बेला उनी प्रधानमन्त्री थिए। ती कुराको अगाडि यिनका बहानाबाजीको कुनै अर्थ रहन्छ त?
रहँदैन।
तिनले त नाङ्गै पारिदिइसके नि। अब पुरै नाङ्गै भइसक्यो, औँलाले छोपेर कहीँ लात छोपिन्छ। जुन अध्यादेश ल्याउनुभन्दा अगाडि हामीसँग सरोकार राखेका थिएन।
जसलाई तपाईँले मन्त्री बनाउनु भयो, पद दिनुभयो, जिम्मेवारी दिनुभयो, त्यही नै मान्छेहरूले तपाईँलाई घात गरेको जस्तो अनुभूति हुन्छ।
होइन, त्यो घात त्यहाँ उहाँ चाहिँ कमाउन गएका हुन्।
उपप्रधान तथा स्वास्थ्य मन्त्री अथवा उपप्रधान तथा गृहमन्त्री र सँगै मध्य प्रदेशमा मुख्यमन्त्रीको दाबी गरेका छन्, यदि यो सबै सहमति भयो, यो मेरो मागहरू डिमान्डहरू पुरा भयो भने अध्यादेशलाई हामी समर्थन गर्छौँ, जनता समाजवादी पार्टी सत्ता पक्ष नै हुन्छ।
काङ्ग्रेस कम्युनिस्ट र नेपालमा देश चलाउन, राष्ट्र निर्माण गर्न र मुलुकलाई समृद्धितर्फ डोर्याउन असफल भइसके।
केपी ओलीज्यूलाई पनि त मधेसमा मधेस विरोधी नेताको रूपमा तपाईँहरूले प्रस्तुत गर्नुभएको थियो नि त। यहाँलाई लाग्छ कि यो पार्टी फुटाउनुमा सबैभन्दा महत्त्वपूर्ण भूमिका मात्रै प्रचण्डको थियो, केपी ओलीको थियो?
त्यो हो। मिडियालाई प्रायोजित ढङ्गले प्रचार गर्न लगाइएका हुन्।
देशको मिडिया, देशको क्यामेरा आज एउटा अनुहारलाई खोजेर बसिरहेका छन्। जनताले सुन्न चाहेका नाम अहिले उपेन्द्र यादवजी र हामीले अहिले उपेन्द्र यादवज्यूलाई भेटाइसकेका छौँ र यहाँहरूको अगाडि उपेन्द्र यादवजीको धारणाहरू के छन्, उहाँको विचारहरू के छ, प्रष्ट रूपमा राख्न प्रयास गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँको जुन पछिल्लो अवस्था हेर्ने हो भने पार्टी फुटिसकेपछि अब उपेन्द्र यादवजीको राजनीतिक समाप्त भयो किसिमको टिका टिप्पणी थियो र आज फेरि सबै देशभरिको ध्यान उपेन्द्र यादवजीमाथि केन्द्रित छ। यसलाई यहाँले कसरी लिनुहुन्छ?
अब एउटा दुईटा मान्छेलाई पद दिएर, पैसा दिएर लगेर उल्लु बनाएर कहीँ यो हाम्रो कहीँ मिसन खतम हुन्छ। यस्ता कुराहरू त जुन यहाँले भट्याउँदै हुनुहुन्थ्यो, करिब करिब 45-46 वर्षदेखि त यही कुरा सुन्दै सुन्दै आएको राजनीतिमा धेरैले समाप्त गर्न प्रयास गरे, तर प्रयास गर्नेहरू नै कता हराए हराए, अब नयाँ नयाँ आउँदै गर्लान्, जाँदै गर्लान्। त्यसले गर्दाखेरि हाम्रो जुन मिसन हो, यो मुलुकमा सङ्घीयता, समावेशिता, सुशासन, सामाजिक न्याय र समाजवादको ध्येयको जुन मिसन हो, विभेद र असमानता अन्त्य गर्ने जुन विभेद हो, मुलुकमा सुशासन, विकास र समृद्धि हासिल गर्ने जुन ध्येय हो, यो ध्येय रहन्जेल कसैले समाप्त पार्छु, सिद्ध्याउँछु अनि आफै मात्रै शेर हुन्छु भन्ने महत्त्वाकांक्षा त राख्न सक्ला, तर त्यो व्यवहारमा परिणत गरेर देखाउन सक्दैन।
म स्मरण गरौँ, यहाँले हाम्रै क्यामेरामा योभन्दा अगाडि अन्तर्वार्ता लिइरहँदा तपाईँले प्रष्ट रूपमा उपेन्द्र यादवज्यूले के भन्नुभएको थियो भने भेडा बाख्राको मूल्यमा सांसदहरू खरिद बिक्री हुन्छ सदनमा, आज त्यही अवस्थामा छ देश।
होइन, हेर्नु भएको छैन र? अब तपाईँकै घरको छेउको मान्छे होइन, जसलाई समानुपातिबाट संसद बनाइयो, अनि के खान गएको त?
होइन, यो त अचम्मित भयो जसरी
होइन, भनौँ न, के खान गएको हुन् त? त्यही खरिद बिक्रीमै हो। त्यसले गर्दा त्यो त व्यवहारले देखाइरहेको छ। अरू हामीले के भन्ने, जसले किनेर लगेका हुन् पद र पैसा दिएर, उसले त सभामै बोलेका छन् नि। प्रचण्डजीले सिन्धुलीको सभामै बोलेका हो नि, यो त मैले फुटाएको हुँ भनेर, होइन?
हो।
त्यस कारणले चाहिँ के भने त्यस्ता कुरा पनि पुष्टि गरिराख्नुपर्छ र स्वयं सिद्ध छ।
जसरी अशोक राईजीले पार्टी फुटाउनु भयो, पछिल्लो अवस्था हेर्ने हो भने पार्टी फुटाउने कारण उहाँले तीनवटा राख्नुभयो, सैद्धान्तिक, सङ्गठनको र कार्यशैली, अध्यक्षजीको कार्यशैलीमा आरोप लगाए तीनवटा।
होइन, अब त्यसो म नभएको बेलामा, विदेशमा भएको बेलामा अनि केपी ओली र चाहिँ खास गरिकन प्रचण्डको प्लानिङमा फुटाउन आवश्यक थियो र प्रचण्डले भन्छन् मैले फुटाएको हुँ, किन त भन्दाखेरि सत्ता टिकाउनलाई। यो त भने हो नि प्रधानमन्त्रीले, देशको प्रधानमन्त्रीले जब भन्छ मैले आफ्नो सत्ता टिकाउनका लागि अशोक राईहरूलाई फुटाएका हौँ, पैसा दिएर होस्, पद दिएर होस्, मन्त्री दिएर होस्, फुटाएँ भन्दाखेरि त्यही बेला भने हो जुन बेला उनी प्रधानमन्त्री थिए।
यी कुराको अगाडि यिनका बहानाबाजीको कुनै अर्थ रहन्छ त?
रहँदैन।
तिनले त नाङ्गै पारिदिइसके नि। अब पुरै नाङ्गै भइसक्यो, औँलाले छोपेर कहीँ लाज छोपिन्छ।
मलाई याद छ, म त्यो पत्रकार सम्मेलनमा गएको थिएँ जति बेला पार्टी फुटेको थियो। जसपाको पत्रकार सम्मेलनमा अशोक राईज्यूहरूले जुन पत्रकार सम्मेलन राख्नुभएको थियो, त्यति बेला उहाँले के भन्नुभएको थियो भने सङ्घीय समाजवादलाई सोकेसमा थन्क्याएर राख्नु भएको छ उपेन्द्र यादवज्यूले र सामाजिक लोकतन्त्रको वकालत गर्नुहुन्छ, यो किसिमको आरोप थियो।
अब त्यो उहाँले दुईटै कुरा नबुझ्या हो। नबुझ्नेलाई के भन्ने? न उहाँले सामाजिक लोकतन्त्र बुझ्नुहुन्छ, न समाजवादी लोकतन्त्र बुझ्नुहुन्छ, होइन? लोकतन्त्र राजनीतिक पनि हुनुपर्छ, सामाजिक पनि हुनुपर्छ, आर्थिक पनि हुनुपर्छ। सामाजिक न्याय बिना समाजवाद सम्भव छैन। जहाँ विभेद, असमानता र गरिबी, बेरोजगारी रहन्छ त्यहाँ के को समाजवाद? यो त सानो लेम्यानले पनि बुझ्ने कुरा हो नि। त्यति कुरा पनि बुझ्न नसक्नेले के राजनीति गर्छन् र? त्यो विचारहरूलाई अलिकति बुझ्ने गुर्ने पढ्ने लेख्ने काम गरे हुन्थ्यो नि।
अहिले प्राय पार्टी फुटिएर जानेहरूमा प्रदीप यादवज्यू, जसलाई तपाईँले मन्त्री बनाउनु भयो, इस्तियाक राईज्यू, रेणु यादवज्यू लगायत नवल किशोर शाहजी, जो चाहिँ तपाईँको पार्टीबाट मन्त्री अलरेडी हुनुहुन्थ्यो, त्यस्ता त्यस्ता मान्छेहरू जसलाई तपाईँले मन्त्री बनाउनु भयो, पद दिनुभयो, जिम्मेवारी दिनुभयो, त्यही नै मान्छेहरूले तपाईँलाई घात गरेको जस्तो अनुभूति हुन्छ।
होइन, त्यो घात त्यहाँ उहाँ चाहिँ कमाउन गएका हुन्,
ए
अझ बढी कमाइ हुन्छ भनेर गएका हुन्। त्यो लोभ लालच देखाए। मन्त्री त छँदै थिए, सांसद त छँदै थिए, कमाइ उतातिर गयो भने अलिक बढ्ता होला, चरित्र त त्यही हो, होइन?
छँदै थिए। त्यही त, नवल किशोर शाहजी त 5 वर्षसम्म प्रदेशमा मन्त्री
त्यही त्यो अब त्यहाँ त्यही चरित्र त त्यही हो। मान्छेको सबै थोक बदलिन सकिन्छ, चरित्र त बदल्न सकिँदैन।
सकिँदैन,
हो, त्यो जुन चरित्र थियो त्यही भयो, प्रष्ट भयो।
त्यो प्रष्ट भयो। उनीहरू अहिलेको अवस्थामा जुन पछिल्लो राजनीतिक घटनाक्रमले जुन मोड लिएको छ, उनीहरू पार्टीमा पुनः आउने सम्भावना कतिको छ? कुराकानी केही हुँदैछ कि छैन?
अब त्यस विषयमा चाहिँ के छ भने हामीले सोचेका छैनौँ, होइन?
यदि आउन चाह्यो भने
आउन चाह्यो भने पार्टीका विधि प्रक्रिया आफ्नो ठाउँमा छ,
आउने सम्भावना छ, ढोका खुला हुन्छ।
तर है त्यस कारणले हामीले पार्टीमा आउनेलाई रोकेका छैनौँ, तर पार्टीको विधि प्रक्रिया आफ्नो ठाउँमा छ।
म सिधै मुद्दामा जान्छु। अब अध्यादेश जसपा नेपालले जुन अध्ययन गर्यो, यो अध्ययनले के देखायो यो अध्यादेशहरूको बारेमा?
अब अध्यादेशको बारेमा जुन अध्यादेश ल्याउनुभन्दा अगाडि हामीसँग सरोकार राखेका थिएन, सरकारले ल्याइसकेपछि प्रधानमन्त्रीले र कङ्ग्रेसको सभापतिले यसलाई चाहिँ पारित गराउन सहयोग गरिदिनुहोस् भन्यो। हामीले अध्ययन अनुसन्धान गरेर छलफल गरेर पार्टीमा निर्णय गर्छौँ भनेका छौँ र त्यसका लागि हामीले विज्ञहरूको कार्यदल पनि बनायौँ। त्यसपछि नेपालका विज्ञहरू सबै पक्षका विषयका जानकारहरूलाई राखेर 2 दिनसम्म छलफल गऱ्यौँ। छलफल गरेर तिनले चाहिँ के छ भने आफ्ना प्रतिवेदन दिएका छन्। अब त्यो प्रतिवेदनलाई पार्टीमा राखेर निर्णय गरेर हामी नीति निर्माण गर्छौँ। र यति कुरा भन्छु म कि जुन देश र जनताको हितमा हुने कार्य बाहेक अरू हामी गर्दैनौँ।
देश र जनतालाई प्राथमिकतामा राखेर तपाईँहरूले निर्णय लिनुहुन्छ।
निश्चित रूपमा देश र जनताको हितमा हुने गरी हामी निर्णय गर्छौँ।
केही समय अगाडि, 2 दिन अगाडि प्रतिनिधि सभाको बैठक चलिरहँदा माओवादीका शीर्ष नेताहरूसँग हाम्रो छलफल भयो, कुराकानी भयो। त्यो रिपोर्टिङकै क्रममा उहाँहरूले के भन्नुभयो भने जुन भूमि सम्बन्धी अध्यादेश छ यो चाहिँ सबैभन्दा बढी हानि मधेसलाई गर्छ र यसमा उपेन्द्र यादवजीलाई अनुरोध गर्दछु यही क्यामेरा माइक मार्फत कि हामी सहकार्य गरौँ, सत्ता पक्षको लहैलहैमा नलागौँ भन्ने किसिमको उहाँहरूले धारणा राख्नु भएको छ।
होइन, हामी आफ्ना विचार आफ्ना मुद्दाहरूलाई लिएर सधैँ हिँडेका हो, कसैको लैलैमा लाग्ने हामी नै होइन। अर्को कुरा के हो भने हामीले गहनतम रूपमा अध्ययन छलफल गरिरहेका छौँ। मैले नि भने देश र जनताको हितमा नै हामी निर्णय गर्छौँ। हामीले कसैले उक्साउँदैमा या कसैले चाहिँ के छ भने भ्रमित गर्दैमा हामी त्यस प्रभावित भएर हामी निर्णय गर्दैनौँ।
यहाँले पनि हेर्नुभएको होला, उपेन्द्र यादवजीले उपप्रधान तथा स्वास्थ्य मन्त्री अथवा उपप्रधान तथा गृहमन्त्री र सँगै मधेस प्रदेशमा मुख्यमन्त्रीको दाबी गरेका छन्। यदि यो सबै सहमति भयो, यो मेरो मागहरू डिमान्डहरू पुरा भयो भने अध्यादेशलाई हामी समर्थन गर्छौँ, जनता समाजवादी पार्टी सत्ता पक्षमै हुन्छ। कुरा हेर्नुभयो तपाईँले
होइन, यो त के हो भने होइन, मैले त्यस्ता पित्त पत्रकारिता पनि मैले हेरेको छु, सस्तो पत्रकारिता पनि हेरेको छु, प्रायोजित पत्रकारिता पनि मैले आजकल हेरिरहेको छु।
यो समाचारहरू आइरहेछ।
यो समाचारहरू प्रायोजित हुन्, त्यो प्रायोजित हुन् र यसमा हावादारी हुन् र पूर्वाग्रहितबाट प्रचार गराइएका अफवाहहरू हुन्। यो असत्य हो, यसमा कुनै सत्यता छैन।
यो समाचारहरूले जनतामा एक किसिमको के भएको छ भने यहाँप्रति चाहिँ नकारात्मक किसिमको सन्देश।
होइन, अरू कुनै कुरा छैनन्, खालि अफवाह फैलाउने न हो। यी हावादारी कुराहरू भोलि हामीले निर्णय गर्ने बित्तिकै क्लियर भइहाल्छ नि।
त्यसो भए जनता समाजवादी पार्टी नेपाल,
यी जुन कुरा उठाइएका छन् नि, यी बिल्कुल असत्य, यस्ता चर्चा पनि भएको छैन, यो हावादारी कुरा हो।
त्यही त म पार्टीका विभिन्न ठाउँमा रिपोर्टिङ गरिरहँदा अहिले नै पार्टी कार्यालयमा आउँदा यो चर्चाहरू केही सुनिएन, तर मिडियाहरूमा आइरहेछ, राष्ट्रिय मिडियाहरू
त्यो हावादारी कुरा हुन्थ्यो, त्यहाँ पनि चर्चा यो होइन, त्यति भने होइन, मिडियालाई प्रायोजित ढङ्गले प्रचार गर्न लगाइएका हुन् केहीलाई, जसलाई जुन मिडियाको यस्तै यस्तै धन्दामा लागिरहने हुन्छन्,
आफ्नो अनुकूल मिडियाले एक किसिमको अफवाह फैलायो र मिडियाको कुरा गरिरहँदा
मिडिया मार्फत अफवाह फैलाउन लगाइएका हुन्, प्रायोजित हुन्। यसमा मैले भने यो भ्रामक छ, पूर्वाग्रहले ग्रसित छन्, यसको सत्य तथ्यभन्दा धेरै टाढा छ र त्यहाँनिर यी कुराहरूमा छलफल गर्ने र प्रवेश गर्ने कुरै भएको छैन।
नाम नलिउँ, तर एउटा यो देशको एकदमै चर्चित लोकप्रिय मिडिया, जनताको विश्वास छ त्यो मिडियामाथि, उहाँले के लेख्नु भएको छ भने शेरबहादुर देउवाज्यूको तर्फबाट ग्रिन सिग्नल भेटिसक्यो, मुख्यमन्त्रीको लागि अब कुराकानी हुँदैछ। यो सबै गलत हो,
गलत मात्रै होइन, यो मनगढन्ते कुरा हो,
मनमा जे आयो त्यही लेखिदियो।
त्यही लेख्यो। त्यस कारणले विश्वसनीयता मिडियाले गुमाउँछन् यसरी नै।
यो मिडियाको
उहाँले शेरबहादुरसँग सोधेर लेख्नु भएको पुष्टि भएको छ?
छैन, कङ्ग्रेसका शीर्ष नेता, एकजना शीर्ष नेता भनेर मात्रै उल्लेख गर्नुभएको छ, त्यो केही खुलाउनु भएको छैन।
मलाई सोधेर पुष्टि भएको छ? त को एकजना अहिले यस्ता फटाइ कुरा गर्नुहुन्छ?
यस्तै फटाई कुराहरू गर्ने मिडियाहरूको लागि सायद यो अध्यादेश आउँदैछ, सामाजिक सञ्जाल जुन विधेयक जुन अहिले चर्चाको विषय छ।
सायद त्यो पनि हुन सक्छ, त्यसबाट प्रभावित भएको पनि हुनसक्छ।
उपेन्द्र यादवज्यूको बारेमा विभिन्न टीका टिप्पणीहरू भइरहन्छ, तर उपेन्द्र यादवजी आफ्नो बाटो कहिले बिराउनुहुन्न। मलाई एउटा कुरा बताउनुहोस्, यो पछिल्लो अवस्था जुन आन्दोलनको बेलामा, मधेस आन्दोलनको बेलामा जुन गठबन्धनहरू बनाइरहेको अवस्था थियो, अहिले यो जुन 7 दलीय 8 दलीय जुन समीकरण बनिरहेको अवस्था छ, एकीकरण बैठकहरू बसिरहेको छ, यसले के पुनः गठबन्धन बनाउने हो? मधेसवादी दलहरू, मधेस केन्द्रित दलहरूलाई एक ढिक्का राख्ने प्रयास हो?
होइन, अब हामीले चाहिँ के हो भने अधिकार र अवसरबाट वञ्चित पारिएका, शोषण र उत्पीडनका शिकार भएका मधेसी हुन्, आदिवासी जनजाति हुन्, दलित हुन्, थारू हुन्, मुस्लिम हुन्, अल्पसङ्ख्यक हुन्, पिछडा वर्ग हुन्, जो नेपालको राज्य सत्ताबाट प्रताडन बाहेक केही पाएका छैनन्, अवसर, अधिकार र न्यायबाट वञ्चित छन्। तिनको मुक्तिका लागि, तिनका अधिकारका लागि, तिनका न्यायका लागि हामीहरू चाहे वो मधेस केन्द्रित होस्, चाहे अरू दलहरू हुन्, तीसँग सहकार्य गरेर अगाडि बढ्नेका लागि हाम्रा प्रयासहरू हुँदैछन्। विगतमा हेर्नुहोस् न, काङ्ग्रेस कम्युनिस्टहरूलाई, एमालेहरू लगायतकालाई टाउको काट्ने, झुन्ड्याएर मार्ने माओवादीहरू थिए। काङ्ग्रेस एमाले पनि माओवादीको टाउको मूल्य तोकेका थिए, भेट्टाउने बित्तिकै मार्थे, एक दोस्रोलाई दुश्मन मान्थे, तिनलाई वर्ग शत्रु नै मान्थे एकअर्कालाई। त उनीहरू मिलेर सहकार्य गर्न सक्छन् भने हामीहरू, हाम्रै साथीहरू सानातिना झिना मसिना कुरामा अति महत्त्वाकांक्षाका कारण फुटेर गएकाहरू या कोही नयाँ बनेका दलहरू बिचमा सहकार्य गर्न किन नहुने?
सहकार्यको कुरा गरिरहँदा यहाँलाई स्मरण गराउन चाहन्छु, सप्तरीको निर्वाचनमा जसरी सीके राउतज्यू र तपाईँको कडा प्रतिस्पर्धा भयो, जनताले अब यहाँप्रति एक किसिमको उपेन्द्र यादवलाई जनताले कुन किसिमले हेरिरहेको अवस्था छ? जनतामा एक किसिमको निराशा छ पुराना राजनीतिक दलका नेताहरूप्रति, चाहे त्यो कङ्ग्रेस होस्, एमाले होस् कि हिजोको फोरम होस् कि आजको समाजवादी होस्, यसलाई
अब यस्तो थियो कि जब नेपाल राजतन्त्रको अन्त्य भएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गर्यो, जनताका धेरै आकाङ्क्षाहरू थिए, धेरै समस्याहरू थिए, राष्ट्रिय सवालहरू थिए, राष्ट्रिय समस्या जसको समाधान चाहेका थिए। काङ्ग्रेस कम्युनिस्टले अहिलेसम्म 35 वर्ष लगातार शासन गरेको छ। शासन सत्तामा हुने र नीति निर्माण गर्ने, बजेट बनाउने, कानुन बनाउने हैसियत उनीहरूले नै राखेका थिए 35 वर्षदेखि। तिनले जनतालाई 35 वर्षसम्म 37वटा सरकार त बनाए, तर कुनै समस्या हल गर्न सकेन। त्यो उहाँहरूको अकर्मण्यता र असक्षमता र असफलताबाट उत्पन्न भएको नैराश्यता हो।
जनतामा। त्यो नैराश्यता, अब केही हुन्न, यतो पनि केही भएन, अब के हुन् भन्ने जुन आएको छ, त्यो नैराश्यता हो। राज्य सञ्चालन गर्नेहरूले को अकर्मण्यताका कारण उत्पन्न भएका हुन्। त्यसका लागि त्यसको जिम्मेवार पनि जसले नीति निर्माण गर्यो, कहिलेकाहीँ हामीले पनि सहयोग गऱ्यौँ, तर हाम्रो त सहयोगी भूमिका न हो, हाम्रो त सहयोगी भूमिका मात्रै हो।
त्यही त, त्योमा त तपाईँको पनि भूमिका थियो, भूमिका त तपाईँको पनि थियो नि त।
हामीले त राज्यका नेतृत्व गरे होइन, तर हामीले सहयोग गर्दा गर्दै पनि उहाँहरूले के गर्नु सक्नु भएन। त्यो असफलता के हो भने काङ्ग्रेस कम्युनिस्ट र नेपालमा देश चलाउन, राष्ट्र निर्माण गर्न, आर्थिक विकास गर्न, सुशासन दिन, जनतालाई सामाजिक न्याय दिन, विभेद असमानतालाई अन्त गर्न र मुलुकलाई समृद्धितर्फ डोर्याउन असफल भइसके। सङ्घीयतालाई कानुन गर्न समेत असफल भए। त्यसबाट उत्पन्न भएका निराश्यता जनतामा ती अभिव्यक्तिहरूबाट सुनिन्छ।
हिजोसम्म यहाँको पार्टीलाई या उपेन्द्र यादवज्यूलाई यो देशको एउटा वैकल्पिक शक्ति आन्दोलनहरूबाट उदाएको शक्तिको रूपमा तपाईँलाई लिइन्थ्यो। हिजोको तुलनामा आजको तुलना गर्ने हो भने निकै सानो पार्टी जस्तो लाग्दैन? हिजो 50-54वटा सिट आज
होइन, शक्ति भनेको एउटा ठुला होइन, ठुलो, अब काङ्ग्रेस र एमाले मिलेपछि त ठुलो शक्ति भयो नि त। होइन, देशको लागि गर्न चाहिँ के गरिरहेछ? अहिले भर्खरै 1 खरब ऋण बोकायो, 25 खरब 26 खरबमा ऋण पुर्याइदियो, भ्रष्टाचार चरम सीमामा गयो, सुशासन नाम निशान छैन।
यति बोलिरहँदा तपाईँ पनि त फेरि सत्ता पक्षमै हुनुहुन्छ नि।
सुन्न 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 पहिला, होइन, के गर्यो? मुलुक र जनतालाई बर्बाद गर्ने शक्ति न भयो, होइन?
कङ्ग्रेस एमाले।
कङ्ग्रेस एमाले भएको के रिजल्ट के त? त्यस कारणले सङ्ख्या ठुलो हुँदैमा काम पनि ठुलो हुन्छ भन्ने ग्यारेन्टी छैन। हामीले भनेको विचार परिवर्तनका मुद्दा हामीले बोकेका छौँ। विचार र मुद्दा ठुलो कुरा हो।
तर पछिल्लो अवस्थामा विचार र मुद्दा
वैचारिक शक्ति सुन न, वैचारिक शक्ति ठुलो कुरा हो। अब हिजो सुन, राणाकालमा थोरै मान्छे थिए नि, त्यो राणा शासन ढह्यो नि त। राणाभन्दा शक्तिशाली त छैन यिनीहरू। राजतन्त्रमा राजा त ठुलो शक्तिशाली थिए नि, त्यसको अगाडि त केही पनि होइन नि, तर ती ढहेर गए नि, ढलेर गए।
सबै ढले।
त्यस कारणले चाहिँ के छ भने आकार जनावरमा पनि सुन न, जनावरमा पनि एक जमानामा हामीले पढेका थियौँ नि त, टिरानोसोर डाइनोसोर भन्ने विशाल विशाल जानवर थिए।
त्यसो भए कङ्ग्रेस एमाले पनि ढल्छ। डाइनोसोर
समय परिस्थितिमा कहाँ हराए, होइन, विलिन भएर गए।
विलिन भयो,
भन्दाखेरि के हो त भन्दाखेरि त्यो जुन अहङ्कार छ नि, हामी ठुलो हौँ भनेर, जनताले दुनियाँमा ठुल्ठुला महाशक्ति शक्तिशाली अहङ्कारीहरूलाई धुल चटाएका छन्। अब त्यही बाटोमा अहिलेका यी अहङ्कारीहरू जाँदैछन्, निश्चित रूपमा, प्रष्ट रूपमा।
तल लगाएको कङ्ग्रेस एमाले प्रष्ट रूपमा। यो सुनिरहँदा म आफै अचम्मित भएको छु, किनभने विभिन्न सामाजिक सञ्जालहरूमा जुन कुराहरू आइरहेको थियो त्यो कुराबाट जस्ट मैले नयाँ कुरा चाहिँ पाइरहेको अवस्था छ। किनभने सामाजिक सञ्जालहरूमा व्यापक के देखिरहेका थियौँ भने उपेन्द्र यादवज्यू, केपी शर्मा ओलीज्यू र शेरबहादुर देउवाज्यूको बिचमा तालमेल मिलिरहेको छ। र यो तपाईँ सत्ता पक्ष कि प्रतिपक्ष?
हामी अहिले मध्यबिन्दुमा छ। हामी सत्ता पक्ष, सत्ताभन्दा बाहिर, सरकारभन्दा बाहिर रहेर काङ्ग्रेस कम्युनिस्टले बनाएको सरकारले सुन, बाहिरबाट समर्थन हामी दिएका छौँ, त्यति हो।
तर समर्थन त यो बाहिरबाट समर्थन जुन दिनुभएको छ यसलाई कसरी लिने त? जनतामा अन्यलता छ, जनता समाजवादी पार्टीको
अब अहिले कुनै अन्यलता छैन। हामी सत्तामा छैनौँ, सरकारमा छैनौँ, बाहिरबाट समर्थन दिएका छौँ। उहाँहरूले के भन्नु भने संविधान संशोधन गर्छौँ, सुशासन ल्याउँछौँ, अर्थतन्त्र सुधार्छौँ, यही नै भने हो। लौ गर, हाम्रो समर्थन छ, गर भनेको भएन।
गर विरोध गर्दैनौँ।
विरोध भन्ने कुरा राम्रा कामलाई सहयोग पनि गर्छौँ, नराम्रा कामका विरोध पनि गर्छौँ। विरोध गर्दैन भन्ने ग्यारेन्टी हाम्रो होइन। तर त्यो समर्थन पाएर पनि उहाँहरूले एउटा माखो मार्ने काम गर्नु भएन।
प्रतिनिधि सभामा 50वटा र राष्ट्रिय सभामा 16वटा अस्वीकृत गर्ने सूचनाहरू आएको छ। तपाईँको भूमिका अब के हुन्छ जनताको अगाडि राखिदिनुहोस्।
अब हाम्रो भूमिका मैले भने हाम्रो भूमिका सकारात्मक र रचनात्मक हुन्छ। राम्रो कुरालाई होइन, अब त्यो कुरा त्यो चाहिँ नगरौँ, त्यो कुरा अहिले त्यो कुरा चर्चाबाट हटाइदिउँ, त्यो अरूकै जिम्मा छोडिदिउँ।
सत्ता र कुर्सीको लागि उपेन्द्र यादवजी कुनै जसले लेख्छ तिनीहरू
जो प्रोपेगन्डा गर्नेहरू सस्तो चिप प्रोपेगन्डा गर्ने जिम्मा छोडिदिउँ। हामी भनेको हाम्रो सहयोगै रहन्छ। सहयोग कस्तो भने रचनात्मक सहयोग, सकारात्मक सहयोग रहन्छ। त्यो विषयमा जो देश र जनताको हितमा जहाँसम्म हुन्छ, देश र जनताको अहित हुने कार्यमा हाम्रो आलोचना हुन्छ, विरोध हुन्छ।
र सङ्घर्षमा जानु परे पनि हामी सङ्घर्षमा जान्छौँ। हाम्रो आधारको मापदण्ड त्यही हो।
हिजोसम्म सिद्धान्तको राजनीति गर्ने, विचारको राजनीति गर्ने, देश र जनताको कुरा गर्ने, विभिन्न भाषणहरू गर्ने गरेर आज राजनीतिक दलका नेताहरू यो ठाउँसम्म पुगिसकेका छन्। तर जनताले अहिलेसम्म के पाए त? र यो भनिरहँदा जनता समाजवादी पार्टी नेपाल र माओवादीको सहकार्य हुने सम्भावना कतिको छ?
अब अहिले तत्काल सम्भावना छैन। अब जनताले मधेस जनविद्रोह, आदिवासी जातिले गरेको आन्दोलन र विद्रोहका कारण नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मुद्दा काङ्ग्रेस कम्युनिस्टको थिएन। नागरिक स्वतन्त्रता आयो। तपाईँ पनि यति बोल्न पाउनु भएको छ। हामीले जेल नेल नभोगेर, हन्डर नखाएर सङ्घर्ष नगरे भए यो पाउने थिएन, होइन? यो एउटा एचिभमेन्ट हो पोलिटिकल।
त्यो एचिभमेन्ट हो, तर यो एचिभमेन्टलाई त फेरि कुण्ठित गर्ने प्रयास पनि भइरहेछ नि।
हजुर, अब म होइन, प्रयास त जतिको हुन्छ नि, छोड्नु। यो एउटा ठुलो राजनीतिक उपलब्धि हो जनताको। आज जनता नागरिक स्वतन्त्रता पाएका छन्, लोकतन्त्र छ मुलुकमा, यो एउटा उपलब्धि हो। अब यो उपलब्धिलाई शासन सत्ता सम्हाल्ने र नीति निर्माण गर्नेहरूले, जसले बजेट बनाउँछ, नीति कार्यक्रम बनाउँछ, सरकारको नेतृत्व गर्छ, ती पार्टी र नेताहरूले यो राजनीतिक परिवर्तनलाई अगाडि बढाउँदै सामाजिक र आर्थिक परिवर्तन र रूपान्तरण गर्न असफल भए। त्यो कुरा अब जनताले मूल्याङ्कन गर्नुपर्छ।
रवि लामिछानेको विषयलाई यहाँले, यहाँको पार्टीले कसरी हेर्दछ? रवि लामिछानेको विषयलाई बोलिरहँदा फेरि मलाई सम्झना आउँछ गौर घटनाको। गौर घटनामा जसरी तपाईँहरूको राजनीतिक एउटा द्वन्द्व भएको थियो, त्यो प्रष्ट रूपमा कयौँले ज्यान गुमाए। यो दुईटैको बारेमा अलिकति जनताको अगाडि राखिदिनु पर्यो प्रष्ट रूपमा।
होइन, अब रविजीको सम्पूर्ण केसहरू अदालतमा गइसकेको छ, न्यायमा पुगिसकेपछि हामीले बोलिराख्नु उचित हुँदैन।
तर राज्यले त प्रतिशोध साधेको कुराहरू आइरहेको छ नि जनताको अगाडि।
होइन,
प्रचण्डज्यूले अस्ति भर्खरै रोस्टमबाटै भन्नुभएको छ राज्यले प्रतिशोध साधेको छ रवि लामिछानेमाथि।
अब प्रचण्डजीले भन्नुभएको होला, उहाँले ठिकै भन्नुभयो होला, उहाँले भनेको कुरा उहाँले जान्ने हो। हामी के भन्छौँ भने यो जुडिसियरीको केस भइसकेपछि यसमा बढी बकबक गर्नु उचित हुँदैन।
अब त्यसो भए माओवादीको र जसपाको कुनै किसिमको सहकार्य हुँदैन निकट भविष्यमा।
अहिले तत्काल हो, निकट भविष्य भन्दा भविष्य त कसले देखेको छ र, तर अहिले तत्कालको अवस्थामा सम्भव छैन।
केपी ओलीज्यूलाई पनि त मधेसमा मधेस विरोधी नेताको रूपमा तपाईँहरूले प्रस्तुत गर्नुभएको थियो नि त।
अब केपी ओली त्यसमा सुधार गर्नुभएको छ कि छैन त्यो समयले बताउँछ।
केपी ओलीज्यूले त पटक पटक तपाईँलाई विभिन्न कालखण्डलाई हेर्ने हो भने म पछाडिका दिनहरूमा त तपाईँलाई एकदमै टार्गेटै गर्नुभएको छ नि त। तपाईँ इन्डिया हुँदाखेरि तपाईँको मन्त्री पद त्यो गर्ने विभिन्न,
होइन, अब त्यो उहाँले गर्ने काम उहाँले गर्नुभएको छ, हामीले गर्ने काम हामी गर्छौँ, त्यो हो।
यहाँलाई लाग्छ कि यो पार्टी फुटाउनुमा सबैभन्दा महत्त्वपूर्ण भूमिका मात्रै प्रचण्डको थियो, केपी ओलीको थिएन?
अब पर्दा बाहिर त जिम्मेवारी लिने त उहाँले नै हो नि। सकार के भन्छ नि, साबिती बयान दिएर केस त सकारे त प्रचण्डजीले हो।
तर पर्दा अगाडि एकजना हुनसक्छ, पर्दा पछाडिको डाइरेक्टर।
पर्दा पछाडि को को थियो भन्ने कुरा प्रचण्डजीले भनुन् न।
यदि त्यो भन्नुभयो, मनन गरेर सहकार्य गर्ने किसिमको कुरा आयो भने के हुन्छ?
अहिले त त्यस विषयमा आयो भने, भयो भने, आकाशै झऱ्यो भने भन्ने कुरा, पानी पर्यो भने छाता ओढाउला, के हो र?